संसदीय समितिले दिएको निर्देशन सरकारले पालना नगर्ने गरेको भन्दै सांसदहरूले सरकार संसदीय मूल्य मान्यताको बर्खिलापमा गएको बताएका छन्। संघीय संसदका दुवै सदनमा गरी 16वटा समितिहरू रहेका छन्, जसमध्ये प्रतिनिधि सभा अन्तर्गत 10वटा, राष्ट्रिय सभा अन्तर्गत 4वटा र 2वटा संयुक्त समिति रहेका छन्। प्रतिनिधि सभा नियमावली 2075 को परिच्छेद 21मा प्रतिनिधि सभा अन्तर्गतका समितिहरू गठन सम्बन्धी व्यवस्था गरिएको छ। नियमावलीको दफा 170मा विषयगत समितिको कार्यक्षेत्रबारे तोकिएको छ। नेपाल सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारवाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिनका लागि संविधानको धारा 97 बमोजिम प्रतिनिधि सभाका समितिलाई कार्यक्षेत्र समेत तोकिएको छ। समितिले आफ्नो भागमा परेका कार्यक्षेत्र, मन्त्रालय, आयोग, विभाग र विभिन्न निकायको कामको निगरानी गरी गलत गरिएको भए सच्याउन तथा खारेज गर्न निर्देशन दिने गरेको छ। तर समितिका कैयौं निर्देशन सरकार तथा सम्बन्धित निकायले पालना गरेका छैनन्, जसबाट मिनी संसदको रूपमा रहेको समितिको औचित्यता तथा सरकारको नियतमाथि नै प्रश्न उठेको छ। प्रतिनिधि सभा सदस्य डिला सङ्ग्रौला पन्त संसदीय समितिको निर्देशनलाई कार्यपालिकाले कार्यान्वयन नगर्दा संसदीय गरिमामा नै आँच पुग्न गएको बताउँछिन्।
यो चाहिँ संसदीय गरिमामा आँच आछ कि आज के छ भने चाहे यो संसदीय समिति मिनी पार्लियामेन्ट होस् अथवा चाहिँ संसद हो, यो सबै व्यवस्थापिका संसदलाई चाहिँ कार्यपालिकाको शक्तिको लाचार छाया बनाउने दुरुपयोग के त्यही प्रयास भएको छ। समिति कमजोर भएन, समितिले त्यो निर्देशन दिन्छ नि त, त्यो निर्देशन त सम्बन्धित मन्त्रालयले पालना गर्नु पर्दैन। त्यो समितिभन्दा पनि माथि जस्तै मन्त्रीहरू बोल्दै हिँड्छन्।
पछिल्लो समय विभिन्न समितिले दिएका निर्देशन कार्यान्वयन भएन। वाइडबडी खरिद प्रकरण, लोकसेवा आयोग विज्ञापन, सर्लाही कुमार पौडेल हत्या प्रकरण लगायतमा समितिले दिएका निर्देशन ताजा विषय हुन्। समिति नै पछि अनगिन्ती निर्देशन सरकारका नाममा जारी हुन थालेपछि सरकारले ध्यान दिन छोडेको बुझ्न सकिन्छ। समितिका निर्णय र निर्देशनहरू कतिको परिपक्व छन् भन्ने प्रश्न पनि जायज छ। यसकारण राष्ट्रिय सभा अन्तर्गतको प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिका सभापति रामनारायण बिडारी समितिले गर्ने सबै निर्णयहरू हुबहु कार्यान्वयन नहुने तर्क गर्छन्। समितिले कतिपय निर्णय हचुवाको भरमा गर्ने हुँदा कार्यान्वयन गर्न नसकिने बिडारीको भनाइ छ। कतिपय अवस्थामा संसद र सरकारको मतभिन्नता हुँदा सर्वोच्च अदालतको निर्णय मान्नुपर्ने सभापति बिडारी बताउँछन्।
निर्देशन पनि किसिम किसिमका हुन्छन्, कार्यान्वयन गर्न पर्ने वा गर्न नपर्ने। संसदीय समितिले निर्देशन दिँदा पनि कानुनको परिधिभित्र बसेर कानुन बमोजिम निर्देशन दिनुपर्छ। हचुवाको भरमा दिएको निर्देशन कसरी पालना गर्नु? त्यसकारणले कुन कानुन अनुसार कुन कानुन बर्खिलाप भएकोले यो निर्देशन दिएको हो भनेर लेख्नु पर्यो। अब कहिलेकाहीँ कानुनको व्याख्या सम्बन्धी कुरा आयो भने कानुनको र संविधानको व्याख्या सर्वोच्च अदालतले मात्रै गर्न सक्छ। अरूले गरे व्याख्या त गर्न पाइन्छ, तर सर्वोच्च अदालतको व्याख्या अन्तिम हुन्छ र सबैले मान्नुपर्छ भनेर संविधानमै लेखेको छ। त्यस कारणले संसदमा चाहिँ नि कुनै विवाद आएको कुरा सर्वोच्च अदालतमा पनि त्यो विवाद छ भने सर्वोच्चलाई छोडिदिनुपर्छ, उसले गर्छ त्यो। अब
त्यसो त नियमावलीले कार्यक्षेत्र बनाइदिएको भए पनि अस्पष्ट हुँदा कतिपय समितिको कार्यक्षेत्रको सम्बन्धमा समिति समितिबीच हानाथाप र विवाद पनि हुने गर्छ। समितिको निर्णय र निर्देशनमा राजनैतिक पार्टी र शीर्ष नेतृत्वको गुट हस्तक्षेप र प्रभाव पनि देखिएकै छ। कतिपय अवस्थामा राजनैतिक दबाव र प्रभावमा समितिले विधि पद्धति र कार्यक्षेत्र मिचेर निर्देशन दिएका छन्। तर समिति सभापतिहरू समितिको निर्देशन विधि पद्धतिमा रही लामो छलफलबाट हुने भएकोले सरकारले अक्षरशः पालना गर्नुपर्ने बताउँछन्।
अब कतिपय निर्देशनहरू पालना भएका छैनन्, कतिपय ढिलासुस्ती भएको छ। अब यो पालना गर्नुपर्छ, मैले योभन्दा धेरै भन्नुपर्छ भन्ने लाग्दैन। संविधान, त्यसपछि प्रतिनिधि सभाको नियमावली, सबै कुरालाई मध्ये प्रचलित कानुनहरू सबै कुरालाई मध्यनजर गरेर र सरकारले गरेका निर्णयहरू यो यो कारणले गर्दाखेरि गलत भयो अथवा यो यो कारणले गर्दाखेरि चाहिँ सही दिशामा गएन भन्ने हिसाबबाट सोची विचारी छलफल गरेर समितिमा मनज्ञ छलफल गरेर सबैको विचारलाई एक ठाउँमा केन्द्रीकरण गरेर निर्देशन दिएका हुन्छौँ।
सरकारले संसदीय समितिको निर्देशन पालना नगरे जनताप्रति उत्तरदायी नभएको ठहरिने संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्णको बुझाइ छ। समितिको निर्देशन पालना नभए संसदमा लगेर भए पनि निर्देशन हुनुपर्ने कर्ण बताउँछन्।
समिति निर्देशन जारी गरेर पालना भएन भने संसदमा लग्नुपर्छ, संसदमा पठाउनुपर्छ, रिपोर्टिङ गर्नुपर्छ। हाम्रो समितिको दिएको औचित्य यो हो निर्देशनको, यसलाई पालन गरेन भन्ने कुरा यदि संसदमा पुग्यो भने संसदले फेरि निर्देशन जारी गर्न सक्छ। सरकार संसदप्रति उत्तरदायी देखिएन र संसदको निर्देशन पालन गर्नुपर्छ। संसदको निर्देशन पालन गर्दैन भने सरकार संसदप्रति उत्तरदायी छैन भन्ने देखिन्छ। अझ भन्ने हो भने जनताप्रति पनि उत्तरदायी छैन भन्ने कुरो देखिन्छ।
मिनी संसदको रूपमा लिइने समितिको निर्देशन सरकारले पालना गर्नुपर्छ र समितिहरूले पनि निर्देशन दिँदा कुनै राजनैतिक दबाव, प्रभाव अथवा व्यक्तिगत इगोको आधारमा दिनु हुँदैन। सरकार र संसदीय समितिहरुबीच प्रतिष्ठाको विषयभन्दा संसदीय सर्वोच्चता र गरिमामाथि नै प्रश्न उठ्छ। क्यामेरा पर्सन सृजना श्रेष्ठका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।